यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि यतिखेर विभिन्न खालका टीका टिप्पणीहरू भइरहेको छ। कतिपयले पुरानै नीति तथा कार्यक्रमलाई नै अहिले नयाँ ढङ्गबाट ल्याउने प्रयास मात्रै गर्यो, सरकारको नयाँ त्यस्तो खालको नीति तथा कार्यक्रम केही देखिएन भन्ने खालको आलोचना पनि भइरहेको छ भने कतिपयले अब बजेट पनि नयाँ ढङ्गको आउँछ र देशमा विशेष गरी अर्थतन्त्रमा एक खालको सुधार हुन्छ भन्ने अपेक्षा पनि गरिरहेका छन्। आखिर नीति तथा कार्यक्रमले साँच्चै देशको अहिलेको अर्थतन्त्रलाई सुधार्नका निमित्त र विदेशमा विशेष गरी अन्तर्राष्ट्रिय परिस्थितिले देशको अर्थतन्त्रमा पारेको दबाब र चुनौतीहरूलाई सम्बोधन गर्ने गरी यो नीति तथा कार्यक्रम आएको छ त? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व सदस्य अर्थ राजनीतिक विश्लेषक डाक्टर जनकराज शाह र नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक अर्थ राजनीतिक विश्लेषक नरबहादुर थापा। नमस्कार, कार्यक्रममा स्वागत छ दुवैजनालाई।
नमस्ते नमस्ते।
धन्यवाद।
कस्तो लाग्यो एक शब्दावलीमा नीति तथा कार्यक्रम डाक्टर शाह?
तपाईँले नै भनिसक्नुभयो होइन, परम्परागत नीति तथा कार्यक्रमलाई नयाँ तरिकाले प्रस्तुत गरेको भन्नुभयो नि। लौ लौ त्यस्तै त्यस्तै छ, करिब करिब 80% कुराहरू निरन्तरतामै छन् र 20% केही कुराहरू चाहिँ टर्मिनोलोजीहरू नयाँ आएको छ, नयाँ सुन्न पाइएको छ।
आजको अर्थतन्त्रको आवश्यकता त्यही थियो अथवा प्याराडाइम सिफ्ट गर्ने खालको हुनुपर्थ्यो?
होइन, अब नीति तथा कार्यक्रमबाट त त्यो निर्धारण गर्न सकिँदैन, त्यतिबाट मात्रै होइन।
तथापि यो नीतिको आलोक देखाउनु पर्ने होइन, अर्थ राजनीतिक दृष्टिकोण के हो सरकारको?
तर जे कुरा जे हो त्यो अर्थ राजनीतिक दृष्टिकोण चाहिँ आएको छैन, ओरिएन्टेसन चाहिँ आएको छैन।
आयो आएको छैन। ल नरबहादुर थापा, यहाँ कहाँ आएँ, के लागिरहेको छ? नीति तथा कार्यक्रम भनेको चाहिँ सरकारले आफ्नो अर्थ राजनीतिक दर्शनको एउटा आलोक दिने होला होइन, त्यो अनुसार कार्यक्रम आउने, बजेटलाई थप पुष्टि गर्ने होला, त्यो खालको स्पष्टता देख्नुहुन्छ यहाँले?
अब नीति तथा कार्यक्रमले आउने बजेटको दिशा निर्देश गर्ने गर्दछ। दिशा, डिरेक्सन अग्रिम रूपमा आफ्नो जनतालाई, स्टेक होल्डर्सलाई भन्नका खातिर सरकारले संसारभरि, नेपालमा पनि लामोदेखि यो परम्परा रहँदै आएको छ, नीति तथा कार्यक्रम सार्वजनिक गर्ने भन्ने। त्यही हिसाब किताबले यो वर्षको पनि नीति तथा कार्यक्रम आएको हो जस्तो मलाई लाग्छ।
भनेको नयाँ कुरा केही आयो, पुरानो कुराको पुनरावृत्ति बढी भयो, दुईटामा कुन चाहिँ बढी भयो यहाँलाई के लाग्छ?
अब यसले केही दिशानिर्देश गरेको छ। अब सरकार जुन बनेको छ, यो सरकारले के गर्न खोजेको छ अर्थ राजनीति भन्ने कुराको स्पष्ट सङ्केत चाहिँ दिएको छ।
छ त्यो के हो?
अब यसले अब आफ्नो म्यानिफेस्टो निकालेको थियो चुनाव ताका, त्योसँग तारतम्यता हुने गरेर
कार्यक्रमहरू ल्यायो।
कार्यक्रम ल्यायो। योभन्दा अगाडिका डकुमेन्ट्सहरू पनि तदनुरूप तयार गरिराखेको थियो।
हामी कुन अर्थराजनीतिक दर्शनमा छौँ त्यसो हो भने अहिले?
त्यसैले अब यसले आफ्नो म्यानिफेस्टोमा होइन पर्टिकुलर राजनीतिक दल जुन दुई तिहाई उन्मुख सरकार बनाइराखेको छ, उसले विगत 2-3 महिनादेखि भन्दै आएको कुरासित तालमेल हुने हिसाब किताबले नीति तथा कार्यक्रम ल्याएको जस्तो मलाई लाग्छ। त्यहाँ चाहिँ इमान्दारिता देखिन्छ।
त्यो भनेको कस्तो अर्थ राजनीतिक दर्शन हो? किनभने संविधानको प्रस्तावनामा हामीले समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गरेर अगाडि बढ्ने भन्ने हो क्यारे होइन? अब अहिलेको यो नीति तथा कार्यक्रमले सङ्केत गरेको अर्थ राजनीतिक दर्शन चाहिँ कस्तो हो त्यसो भने?
अब उसले त अब फ्रेमवर्क त छँदैछ, संविधानको फ्रेमवर्क, त्यसलाई केन्द्रबिन्दुमा राखेर 3-4वटा कुरा म चाहिँ गर्छु, म गर्छु भनेर नेपाली जनताले
समाजवाद उन्मुखै हो,
भन्ने कुरा गरेको छ। डिरेक्सन त त्यही होला, जनतालाई केन्द्रबिन्दुमा राखेर संविधान त त्यही हो।
त्यही होला।
अनि 3-4वटा कुरा गर्छु भनेको छ। एउटा सुशासन भन्दै आएको, सुशासनलाई जोड दिन्छु, बजेटमा पनि त्यसलाई अलिकति संस्थागत गर्छु भन्ने खालको सङ्केत गरेको छ। अर्को दोस्रो पुस्ताको सुधार गर्छु, आर्थिक सुधार गर्छु भन्ने सङ्केत गरेको छ। अब बजेटलाई कुर्नुपर्छ, कस्तो किसिमको दोस्रो पुस्ताको आर्थिक सुधार आउँछ भनेर, तर सङ्केत त गर्यो नि। र अब यी कुराहरू वेल के भनौँ, कम्युनिकेटेड भनौँ न, सम्बन्धित मन्त्री माननीय डाक्टर स्वर्णिम वाग्ले र आफ्नो घोषणापत्र यो नीति तथा कार्यक्रममा 4-5वटा कुरातिर हामी जान्छौँ, बजेट मार्फत गर्छौँ, बजेट विनियोजन गर्छौँ र ट्याक्स रिफर्म्स गर्छौँ र मिडल क्लासलाई फोकस गर्छौँ, अर्थतन्त्रलाई गतिशील बनाउनका खातिर अनि पूर्वाधारमा जोड दिन्छौँ भन्ने खालको कुरा यो नीति तथा कार्यक्रमले भनेको छ। र नीति तथा कार्यक्रमले जुन किसिमको डिरेक्सन दिन खोजेको छ त्यही अनुरूप बजेट विनियोजन भयो र सुधारका कार्यक्रमहरू आए भने राम्रै मान्नुपर्छ।
ल, हामीले एउटा गर्ने गरेको आलोचना भनेको संविधानमा एउटा कुरो लेखेको छ जो चाहिँ अब यो आउटडेटेड अब्सोलेट भइसक्यो पनि भने हो होइन। यो समाजवाद उनीहरू भने कस्तो समाजवाद के भन्ने गरेका थियौँ होइन। अब अहिले उहाँले जे भनिरहनु भएको छ एक खालको अर्थ राजनीतिलाई प्रष्ट हुने गरी र दर्शन स्पष्ट हुने गरी आयो भन्ने उहाँको दाबी छ। तपाईँलाई त्यो शङ्का लागिराखेको छ होइन। हामी पहिला हुनुपर्ने चाहिँ हाम्रो मुलुकलाई अहिलेको घरेलु वास्तविकता र वैदेशिक अन्तर्राष्ट्रिय अवस्था हेरेर कस्तो अर्थनीतिमा जाने भन्ने कुराको सुस्पष्टताको अभाव हो कि होइन आजको दिनमा?
त्यो त अब उहाँहरूको
होइन, आवश्यकता त त्यो हो नि मुलुकको होइन।
हो निश्चित रूपमा पनि
त्यो कुरामा चाहिँ नीति तथा कार्यक्रमले एउटा कमसेकम एउटा फ्रेमवर्क दिने क्या, यो चाहिँ हो है त हाम्रो आवश्यकता यो सिद्धान्त यो दर्शनको अर्थ राजनीतिको गोरेटोमा अथवा हाइवेमा अथवा के होला हिँड्यौँ भने हामी यहाँ पुग्छौँ भन्ने त होला नि, त्यो भनेको छ।
हजुर हो, यो त्यो चाहिँ अभाव छ। किनभने मैले कसरी हेर्छु त भन्दाखेरि यो हामीले 2/3 करिब करिबको सरकार करिब करिब 5 वर्षै जान्छ भन्ने एजम्सनमा हो भने कम्तीमा पनि अब 5 वर्षको ओरिएन्टेसनमा जस्तो आर्थिक वृद्धिको कुरो स्पेल आउट त गरेको छ, यो पनि नयाँ कुरो होइन, अब 16 योजनामै स्पेल आउट भएको कुरा हो होइन। त्यसपछि अब वृद्धि मात्र भएन होइन, समाजका सबै तह वर्ग क्षेत्रमा त्यो वितरण पनि हुनु पर्यो होइन। र अर्को चाहिँ विकासका आयामहरू निर्धारण गर्दाखेरि अब हरित विकासको कुरालाई पनि नेपालको सन्दर्भमा फोकस गर्नु पर्थ्यो भन्ने कुरा पनि आउनु पर्थ्यो। र त्यसपछि अर्को कुरो के हो त भन्दा अब समाजवादको एउटा अर्को महत्त्वपूर्ण कुरो भनेको वितरण सँगसँगै मानवीय खुसीको कुरा पनि हो होइन। अब त्यो कतै पनि देखिँदैन होइन। त्यो भएको हुँदा हाम्रो संविधानले भन्न खोजेको त त्यो आर्थिक वृद्धि सँगसँगै वितरण, वातावरणीय सन्तुलन होइन, हरित विकासको कन्सेप्ट र अनि जनताहरूको खुसीपन होइन, यो ल्याउने किसिमबाट चाहिँ कार्यक्रम नीतिहरू निर्धारण हुनुपर्थ्यो।
होइन, मुलुकमा 20% जति गरिबीको रेखा मुनि रहेका व्यक्ति समूह परिवार छन् होइन। त्यो मध्ये सुकुम्बासी बस्तीमा भएको जुन खालको उ थियो त्यसले झन् बढायो भनिराखेको छ। विश्वभरि नै जसरी संसार परिवर्तन भइराखेको छ, यो एल्गोरिदमिक क्यापिटलिजमका कारणले गर्दा अब मध्यम वर्ग हुने छैन भन्ने प्रक्षेपण हुन थालेको छ। अब केही समयपछि अब न्यून वर्ग र उच्च वर्ग मात्रै हुन्छ भन्ने खालको प्रक्षेपण हुन थालेको छ। यो वर्ष यो यस्तो अवस्थामा हामी जसरी मध्यम वर्गलाई पक्ष पोषण गर्ने गरी जसरी आइराखेको छ, यो देशको आवश्यकता हो कि मतको आवश्यकता, भोटको आवश्यकता? किनभने राजसभालाई सहयोग गर्ने त मध्यम वर्गहरू हुन्, मध्यम वर्ग युवाहरू, उनीहरूलाई लक्षित गरेर अब हामी देश हाल्छौँ भने कि सबैलाई न्यायोचित वितरण गरेर देशलाई समेटेर लान्छु भने यो के भने?
अब यहाँनिर यो मध्यम वर्गको विस्तार भनेर भनेको छ होइन। आज अर्थमन्त्रीजीले पनि कता कता बोल्दै हुनुहुन्थ्यो, 5वटा प्राथमिकता अथवा सिद्धान्तमा आधारित हुन्छ भनेर, जुन अघि उहाँले पनि भन्नुभएको थियो, सुशासन अनि आर्थिक पुनर्संरचना र त्यसरी पूर्वाधारको विकास होइन, यो त्यही त।
यो त सदाबहार भन्ने कुरै त हो नि, आज नयाँ त के भन्ने हो र?
अनि अर्को सामाजिक उत्थान र अनि मध्यम वर्गको विस्तार भनेर। अब मध्यम वर्गको विस्तार भन्नाले अब उही ग्रेजुएट, गरिबलाई ग्रेजुएट गर्ने हो कि के हो होइन, अथवा मध्यम वर्गलाई नै फाइदा हुने किसिमको कुरा गर्ने हो, अब त्यो त कार्यक्रममा आउला होइन।
आउला
तर यसो सङ्केत हेर्दाखेरि त कता कता गरिबलाई नै उन्मूलन गर्ने हो कि होइन, गरिबीभन्दा गरिबलाई उन्मूलन गर्ने हो कि गरिबीलाई उन्मूलन गर्ने हो, त्यो चाहिँ अलिकति यसले चाहिँ कस्तो त भन्दा पछिल्लो ट्रेन्ड के देखियो छ त भन्दा अहिले उत्तर नव उदारवाद,
गरिबीलाई के गरिबलाई अब पोस्ट न्यू लिबरलिजम।
लिबरलिजम, डेमोक्रेसीकै एउटा चाहिँ आवरणमा चाहिँ अझ हामी के स्टेट कन्ट्रोलमा विभिन्न निकायहरूमा चाहिँ स्टेट कन्ट्रोल गरेर चाहिँ अब राज्यले आफ्नो दबदबा चारैतिर अब सबै कुरा आफूले चलाउने भनेको छ अहिले होइन। त्यो मोडेलबाट कसरी जान सकिएला होइन, त्यो चाहिँ एउटा
पश्चिमाहरूले प्रयोग गरे त होइन संरक्षणवाद जस्ता केही कार्यक्रमहरू मार्फत पोस्ट नियो लिबरल
त्यो त्यो हो, त्यो गरे, त्यो पुँजीवादलाई टिकाउनलाई हो त्यो पनि होइन, एउटा मोडेल हो त्यो होइन। अब तर अब हामीले भनेको
त्यो दिशातर्फ उन्मुख छ, त्यो शङ्का छ।
त्यो दिशातर्फ उन्मुख लाग्छ मलाई चाहिँ।
लौ न, यहाँहरू जस्तो विज्ञहरूले एउटा कुरा भनिदिनु पऱ्यो क्या, दुईवटा खालको हामी समाज देख्छौँ, एउटा चाहिँ समर्थन गर्ने र जे गरिराखेको छ अहिलेको सरकारले ठिक छ, हिजो यस्तो भएको थियो ठिक छ भन्ने, अर्को चाहिँ आशंका गर्ने समाज छ, के पो हुने हो होइन। जे जे गरिरहेको छ सरकारले गतिनीति तथा कार्यक्रममा आयो, उसले विभिन्न सङ्केतहरू देखाइराखेको छ, जस्तै अब सुकुम्बासीप्रति गरेको व्यवहारका कुराहरू छन् होइन, मध्यम वर्गलाई जोड दिने, योभन्दा अगाडिका सरकारहरूले यसो भन्न सक्दैन थिए, कार्यक्रम ल्याए पनि उसले स्पष्ट भनेको छ हामी मध्यम वर्गको राजनीतिक दल हौँ, मध्यम वर्गको उत्थान गर्छौँ, स्पष्ट भनिराखेको छ नि त होइन। त्यहाँ न्यून वर्गको स्थान कहाँ हुने अथवा 7% सम्मको आर्थिक वृद्धि के के भन्दै गर्दाखेरि न्यायपूर्ण वितरणको अवस्था के हुने, उहाँले अहिले खुसीको कुरा गर्नुभयो, ह्याप्पिनेस इन्डेक्सा, यस्ता कुरामा चाहिँ कतिको ध्यान दिए जस्तो लाग्छ, अथवा सरकारका यी आर्थिक यो जुन सङ्केतहरू देखाइरहेछ अर्थतन्त्रमा लिने उसको सिद्धान्त नीति दर्शनको कुरामा शङ्का गर्नुपर्ने कुरा बढी छ कि भर पर्नुपर्ने विश्वास गर्नुपर्ने कुरो बढी छ?
मलाई सोध्नुभयो, अब विगत 30 वर्ष यता नेपालको आर्थिक वृद्धि औसतमा 4.3% मात्र रह्यो र नेपालको सन्दर्भमा यो 4% आर्थिक वृद्धिले हामीलाई कहीँ कतै पुर्याउन सक्दैन र अर्थतन्त्रको आकार पनि 45-46 अरब छ।
हजुर।
यो जग त यही नै हो, यसले पनि हामीलाई कहीँ कतै पुर्याउँदैन। त्यसैले विगतका सरकारहरूले पनि उच्च आर्थिक वृद्धिको कुरा गरिरहेथे र अर्थतन्त्रको आकार बढाउने कुरा गरिरहेथे र यो सरकारले पनि त्यसलाई अलिकति घनीभूत गरेर यी कुराहरूलाई अगाडि बढाउनुपर्छ, होइन भने सबस्ट्यान्सियल प्रोग्रेस हुँदैन भन्नेमा विश्वास गरेको देखिन्छ। मलाई के लाग्छ भने अब यी कुराहरू गर्नुपर्छ। अब भारतले पनि विगत 30-35 वर्ष भनौँ न 90देखि यता उच्च आर्थिक वृद्धि बरकरार गरिराखेको, चाइनाले पनि गरिरहेको, भियतनाम, थुप्रा देशहरूले, इभन बङ्गलादेशले राम्रो प्रगति गरिराखेको, जिडिपीको आकार बढाउने कुरा गरिराखेको, आर्थिक वृद्धिका कुराहरूमा जोड दिएको जुन विश्वको अनुभव छ त्यसलाई आत्मसात हामीले गर्नुपर्छ, जुन यो सरकारले पनि गरेको देखिन्छ। नम्बर 1,
गरेको भनेको नीतिगत रूपमा कि कार्यक्रमगत रूपमा पनि त्यस्तो आउने सम्भावना आधार छ।
नीतिगत रूपमा म्यानिफेस्टोमा बजेटलाई कुर्नुपर्छ, बजेटलाई कुर्नुपर्छ।
जस्तै होइन 100 अर्ब डलरको अर्थतन्त्र बनायौँ भने सानै अर्को हुन्छ भनेर बोल्नुभयो अर्थमन्त्रीले, होइन त? सानै अर्को हुन्छ, त्यसको अर्थ के, कसरी हुन्छ? हुन्छ 100 अर्ब डलरको अर्थतन्त्र बनाउनका निमित्त के गर्नुपर्छ? हाम्रा आधारहरूले दिन्छ, त्यो दाबीलाई पुष्टि गर्न सक्छ?
मलाई त 100 अरबको यो अर्थतन्त्र त्यति महत्त्वाकांक्षी लाग्दैन। 6-7 प्रतिशतको 7-8% आर्थिक वृद्धि र 5-6% मुद्रास्फीति हुँदा साथमा 14-15% नोमिनल जिडिपी ग्रोथ हुने हो भने 5-6 वर्षमा हामी 100 अरब अमेरिकन डलर बराबरको जिडिपी बनाउन सक्छौँ।
कति समय लाग्छ?
तर 150 अरबको 200 अरबको लक्ष्य राख्दा महत्त्वाकांक्षी हुन्छ। मैले किन भनिरहेको छु भने भूकम्प पश्चात जुन सरकारले पुनर्निर्माण मार्फत जुन काम गर्यो र 7-8% लगातार 3 वर्षमा आर्थिक वृद्धि हासिल गरेको हाम्रो अनुभव छ नि, त्यही हिसाब किताबले आगामी 3-4 वर्ष 5 वर्षमा यो सरकारले पब्लिक सेक्टरलाई दुरुस्त राखेर निर्माणका कामहरू, कनेक्टिभिटीका कामहरू र उत्पादकत्व वृद्धि गर्ने उपायको रूपमा डिजिटलाइजेसनलाई, प्रविधिलाई, टेक्नोलोजीलाई आत्मसात गर्यो इमान्दारितापूर्वक भने हामी ठुलो फड्को मार्न सक्छौँ। अरू देशले त मारि नै सके र हाम्रो आवश्यकता पनि छ। त्यसैले यी कुराहरूको छलफल हिजो पनि हुने गरेको थियो, तर यसपटक सरकारले आफ्नो म्यानिफेस्टोमा लेखेका कुराहरूलाई तपाईँको नीति तथा कार्यक्रमसँग जोडेको छ। अब नीति तथा कार्यक्रमसित आफूले भनेका बाचाहरू जोडेको हुनाले बजेटसित पनि जोड्छ भन्ने आशा हामी राख्न सक्छौँ। यदि त्यो भयो भने सरकार आफ्नो बाचाप्रति इमान्दार हुन्छ, जुन हामीले अपेक्षा गरेको, नेपाली जनताले अपेक्षा गरेको, कुनै पनि राजनीतिक दलप्रति अपेक्षा हामीले त्यही गर्ने हो। जे भनेको छ चुनाव ताका ती कुराहरू, ती मुद्दालाई अगाडि बढायो भने देशले प्रगति गर्न सक्छ, जनताको विश्वास चाहिँ जित्न सक्छ भन्ने आधार छ, आधार छ।
हामीसँग त्यसको लागि आधार छ, स्रोत छ, सोच चाहियो, सोच होइन। ल ल म कपिल है, अब हामीले योभन्दा अगाडिको बजेट हेर्ने हो भने करिब 3 खर्ब जतिको पुँजीगत खर्च, झन्डै त्योभन्दा अलिकति बढीको वित्तीय व्यवस्थापन र धेरै चाहिँ चालु खर्च गरे हो नि त, त्यस थेगे हो नि त होइन।
चुनौती स्रोतको छ, चुनौती चाहिँ स्रोतको छ।
अब अहिले पनि त्यही ढङ्गको आउला, 18 खर्ब 90 अर्बको बजेट आउने प्रक्षेपण भएको छ, ल 19 खर्बकै आएछ मानिलिउँ भने पनि हामीले पुँजीगत खर्च छुट्याउने भनेको 4 खर्ब जति होला, वित्तीय व्यवस्थापनमा त्यही 4-5 खर्ब जति हुन्छ होला होइन, अरू जम्मै चालु खर्च हो। हामीसँग स्रोतको अभावका कारणले गर्दाखेरि अझ अर्थमन्त्रीको कुरा पत्याउने हो भने त लुटतन्त्रको यति धेरै रहेछ भन्नु भएको छ, त्यो सबै टाल्नु होला उहाँले, त्यो मागहरू गर्नु होला, केही स्रोत जुटाउनु होला। तर हामीले 4 खर्ब चाहिँ पुँजीगत खर्च गरेर त्यसमध्ये पनि कति प्रतिशत उत्पादनशील क्षेत्रमा खर्च हुने हो, साँच्चीको उत्पादनशील क्षेत्रमा खर्च हुने हो, यो आधारमा हामी जुन खालको लक्ष्य लिइरहेका छौँ कति वर्ष लाग्छ भनेर सोध्छन् क्या मानिसहरू। उहाँले भनेको जस्तो भयो भने पनि कति वर्ष लाग्छ?
अब यसो छ, अब भन्न त पहिलेदेखि भन्दै आएका हौँ हामी है। अब एउटा क्वेसन के छ त भन्दाखेरि उहाँहरू बलियो हुनुहुन्छ अहिले, हरेक गाँठाहरू फुकाउन सक्नुहुन्छ, स्ट्रेन्थ भनेको त्यो हो सरकारको। तर जे पूर्ववर्ती सरकारहरूले जे चाहिँ समस्याहरू भोग्नु पर्थ्यो त्यो समस्या, त्यसबाहेकका समस्याहरू अहिलेको सरकारले पनि भोग्नुपर्छ। त्यो भनेको कता कता मलाई अब अर्थमन्त्रीको जुन स्टेटमेन्टहरू आउँछ बेला बेलामा कन्ट्राडिक्टरी नै आउँछ। एकातिर सरकारको यो अहिलेको बजेट पनि इन्फ्लेटेड बजेट हो, आकार ठुलो हो भनेर उहाँले भन्नुभएको छ धेरै पटक, र करका संरचनाहरू पनि परिवर्तन गर्ने र अझ अलिकति मध्यम वर्ग फ्रेन्डली बनाउने भनेर भन्नुभएको छ। करका संरचना परिवर्तन भनेपछि व्यवसायले खुसी व्यक्त गरिराख्नु भएको छ, सायद अब उहाँहरूलाई कुसन हुने अथवा घट्ने नै होला, त्यही भएर खुसी हो।
तर निजी क्षेत्र खुसी छैन अहिले, सेयर बजार घटेको घटै छ, प्रतिक्रिया त सकारात्मक छैन।
होइन होइन, कता छैन, प्रतिक्रिया सकारात्मक छैन होइन।
फेरि
यसरी उहाँले एकातिर पब्लिक एक्सपेन्डिचर पनि घटाउने होइन, निजी क्षेत्र सुशासन भनेको त्रासबाट आउँदैन, प्रणालीबाट आउने हो। प्रणालीको विकास गर्न सकेर चाहिँ सुशासन ल्याउने हो भने र त्यसमा चाहिँ अर्थतन्त्रको चाहिँ एउटा मनोविज्ञान निर्माण गर्न सकेको, निजी क्षेत्रको मनोविज्ञान निर्माण गर्न सकेको खण्डमा होइन, र सरकारी संयन्त्रहरूको खर्च गर्न सक्ने क्षमतामा प्रभावकारिता ल्याउन सकेको खण्डमा होइन, निश्चित रूपमा केही इन्हेन्स हुन्छ। तर एकातिर हामी राज्यको एक्सपेन्डिचर घटाउने होइन, खर्च
अनुत्पादक क्षेत्रका खर्च घटाउने भन्या होला नि त।
होइन, समग्रमा ओभरअल
अर्कोतिर फेरि निजी क्षेत्र प्रोत्साहन गर्ने भन्दै गर्दा निजी मिडियाहरूलाई सरकारी विज्ञापन र सूचना नदिने पनि भन्ने छ फेरि होइन। हुन त त्यहाँ ठुलो घोटाला हुन्थ्यो होला, के हुन्थ्यो, त्यसलाई रोक्ने भन्दा पनि निजी क्षेत्रलाई एक खालको पूर्वाग्रह राखेको देखिन्छ।
होइन, एउटा कुरो सुशासन भनेको प्रणालीबाट ल्याउनु पर्यो कि त्रासबाट। जस्तो हिजो मात्रै पनि त कुरा आएको छ नि त, मन्त्रीको निर्देशनमा पुलिसले होइन दुईजना ठेकेदारलाई बोलाउन लगाएर अनि सरी भनेर चाहिँ फेरि फिर्ता पठाएको कुराहरू पनि त आएको छ नि।
समात्दै पिएलाई बुझाउँदै भन्ने आइरहेको
आज चाहिँ ठेकेदारहरूको विभागमा चाहिँ धरना पनि सुरु भएको छ होइन। एकातिर समस्याहरू यथावत छन् कि, र हाम्रो चाहिँ समग्रमा जुन अहिले चाहिँ अब जुन द्वन्द्वको कारणले होइन, जुन पश्चिम एसियाली देशको द्वन्द्वको कारणले र अब कतिपय त्यही कारणबाट सृजित हाम्रो सप्लाई चेनलाई पारेको प्रभावको कारणले गर्दाखेरि हाम्रो अहिले निर्माण कार्य सुचारू रूपमा अगाडि बढ्न सकेको परिस्थिति छैन। र त्यसको बारेमा त यहाँ बोलेकै छैन नीति तथा कार्यक्रममा होइन। त्यसलाई कसरी रेजिलेन्स गर्ने, कसरी मिटिगेट गर्ने होइन भन्ने कुराहरू पनि त आउनु पऱ्यो नि होइन, कतिपय कुराहरू।
ओ ल, यहीँनिर है त।
अहिले अर्थतन्त्रमा अन्तर्राष्ट्रिय परिस्थिति विशेष गरी पश्चिम एसियामा भएको त्यो द्वन्द्व र त्यसले नेपाली भान्सासम्म पार्ने विप्रेषण आप्रवाहमा पार्ने प्रभावका कारणले बढेको पछिल्लो दबाब, त्योभन्दा अगाडिदेखि नै हाम्रो घरेलु अर्थतन्त्रको चुनौती, यो दुवैलाई सम्बोधन गर्नका निमित्त अहिलेको सरकार लोकप्रियतावादी सरकार, लोकप्रिय छ, जनताको झन्डै 2/3 अभिमत ल्याएको छ, उसलाई एउटा दबाब छ होला, पपुलिस्ट बजेट ल्याउने उसको दबाब होला होइन, केही गर्नुपर्छ भन्ने छ। हामीसँग त्यो लग्जरी छ अहिले अर्थतन्त्रको वास्तविक अहिलेको अवस्थामा एउटा कुनै अर्थमन्त्री सेलिब्रेटी टाइपको विदेशमा PhD गरेर आउनुभएको, फर्र अङ्ग्रेजी बोल्ने, म यो गर्छु त्यो गर्छु भन्नुहुन्छ, ल्याउनु भयो पपुलिस्ट बजेट, उत्पादन कम भयो, गफ मात्रै ठुलो भयो, साँच्चै उत्पादनमा योगदान गर्न सकेन भने त्यो लग्जरीलाई थेग्न सक्ने हामीसँग त्यो कपासिटी छ अर्थतन्त्रमा?
कपासिटीको विकास गर्नुपर्छ।
होइन, अहिले छ कि छैन? अब जेठ 15 आयो, अबको 1.5 महिनापछि त्यो बजेट लागू कार्यान्वयनमा आउँछ, पब्लिस्ड बजेट ल्याउनेवाला छन् उहाँहरू, उहाँले आफ्नो विज्ञता दक्षता शास्त्रको ज्ञान त छ नि त, स्वर्णिमजीलाई ल्याउनु पऱ्यो नि त, देखाउनु पनि परेको छ उहाँलाई। त्यत्रो आन्दोलनपछि त्यत्रो अपेक्षासहित आएको सरकार गर्ला नि केही, मलाई त्यो ठ्याक्कै भयो अहिले छ त्यो गर्नुपर्छ भने समय लाग्छ यसको लागि।
2008 सालमा नेपालले पहिलो पटक यो वार्षिक बजेट बनाउन थालेको, 8 सालदेखि अहिलेसम्म एक किसिमको यो पब्लिक पोलिसीमा हामी धेरै पछाडि छौँ जस्तो लाग्दैन। इन्स्टिट्युसन्सहरूको हकमा, जनशक्तिको हकमा हामीलाई अन्डरमाइन गर्न मिल्दैन।
तपाईँलाई यो आत्मविश्वास कहाँबाट आइरहेछ?
तर मैले नेपाल राष्ट्र ब्याङ्कमा 30 वर्ष काम गरेको छु, देखेको छु मान्छेहरूलाई, राष्ट्र ब्याङ्कले कसरी काम गर्छ, अरू संस्थाहरूले कसरी काम गर्छ भन्ने देखेको छु।
त्यही त सर सर समाज
त्यो ताकतको आधारमा, त्यो अनुभवको आधारमा भन्दैछु, चाहेपछि हुन्छ।
तपाईँको राष्ट्र ब्याङ्क चले जस्तो चल्दैन के समाज देश?
त्यसैले कुरा के छ भने विगतमा हामीले मान्नै पर्छ, पोलिसी क्याप्चर भएकै हुन्, रेगुलेटरी एजेन्सी क्याप्चर भएकै हुन्, बिचौलिया भन्छ नि, भएकै हुन्।
कसले गरे? तत्कालीन सरकार कसले गर्यो त्यो नै भनिदिनुहोस् न।
अब सरकारले
तपाईँ कसले गर्यो पोलिसी क्याप्चर होइन? तपाईँ अनि नियमनकारी सङ्घ कसले गरेको थियो?
तपाईँले पुँजी बजारको अहिलेको स्थिति हेर्नुहोस् त के छ, त्यसले देखाउँछ कि देखाउँदैन? त्यस प्रकारको कुरा ब्याङ्किङ सेक्टरमा आइदियो भने के हालत हुन्छ? यी कुराहरू छन्। जुन किसिमको डिपोजिट मोबिलाइज भएको छ, रेमिटेन्स आदि आदि कारणले पुँजी बजारकै हालत मुद्रा बजारको हुने हो भने त ठुलो सङ्कट आउँछ। त्यसैले रिसोर्स परिचालित छ, परिचालन भएको छ। नेपालीहरूले विदेशमा काम गर्ने मौका पाएको कारणले जुन म्याग्निट्युडमा गइरहेछन्, त्यसैले पोलिसी क्याप्चर पनि भयो। हिजो बिचौलियाहरूले जे जे भन्थे त्यही त्यही कुराहरू पनि पाए, यसलाई त स्वीकार्नै पर्छ। अनि रेगुलेटरी क्याप्चर पनि भयो, हाम्रो मान्छेले नियुक्ति पाउनुपर्छ भन्ने कुराहरू भएकै हुन्। यसलाई यदि हामीले स्वीकार्दैनौँ भने हामी सुधार गर्न तयार छैनौँ र हिजो जे जे अलिकति विसङ्गति भए त्यो ठिक छ भन्नेतर्फ हामी जान्छौँ, त्यो गर्नु हुँदैन। क्रमिक रूपमा सुधार गर्दै जानुपर्छ। केही राम्रा संस्थाहरू नेपालमा निर्माण भएका छन्, बिचमा अलिकति गडबड भयो, यदि त्यसलाई सुधार गर्ने हो भने जुन बजेट नेपाल सरकारले बनाउँछ, जुन मौद्रिक नीति राष्ट्र ब्याङ्कले बनाउँछ, त्यसै गरी अरू निकायहरूले जुन नीति बनाउँछ, त्यो कार्यान्वयन गर्ने जनशक्ति छ, त्यसको परिचालन हुनु पर्यो, सुशासन हुनु पर्यो, प्रविधिको प्रयोग हुनु पर्यो।
ल भनेपछि यो नीति तथा
हामी चाहिँ आशावादी हुनुपर्ने
कार्यक्रमले सुधारको प्रस्थान बिन्दु देखायो देखायो देखायो।
हो। देखा
बोल्न अप्ठ्यारो भयो,
म त होइन बोल्न अप्ठ्यारो भएको छैन, म त होइन त्यो यो अस्ति चाहिँ संसदकै रोस्ट्रमबाट चाहिँ हाम्रो एकजना माननीयले देखाउँदै हुनुहुन्थ्यो पुरानो नीति तथा कार्यक्रम र
देखायो कि देखाएन सुधारको प्रस्थान बिन्दु? ल है, अब चाहिँ अब सही दिशातर्फ उन्मुख छ नेपालको अर्थतन्त्र। 81को अहिले ल्याएछन्, 217 थियो 2081को, 117 बुँदा काटेर 100 बुँदामा ल्याएछन् भनेको छ।
त्यहाँ चाहिँ धेरै धेरै बुँदाहरू अहिले मिल्दाजुल्दा छन् भन्नुहुन्थ्यो होइन।
त्यो त पुरानो कुराको अपनत्व लिएर चाहिँ राम्रै भयो नि, स्वामित्व लिएर चाहिँ
होइन, ठिकै भयो, त्यही त मैले अघि भने नि 80% त्यही बेसमा छ, केही नयाँ कुराहरू नवीनता थपेको छ
भनेको सुधारको प्रस्थान बिन्दु होइन।
होइन। सुधारको त हुनसक्छ नि होइन। अब जस्तो कार्यान्वयनलाई हेरौँ न होइन, कार्यान्वयनलाई हेरौँ।
ल त्यसो हो भने कसरी म आउँछु? ल म के हो त्यसो
अघि भन्नुभयो नि होइन, हाम्रो नरबहादुर थापाजीले पनि भन्नुभयो होइन, अब पुरै अविश्वासै नगरिहालौँ हो।
होइन, कार्यान्वयन गर्ने कर्मचारी तन्त्र हो, कर्मचारी तन्त्रमा सुशासनका कुरा हो।
कार्यान्वयन गर्नको लागि आवश्यक पर्ने संस्थाहरूको विकास होइन, संस्थाहरू र अब विगतमा जुन एउटा भाष्य बनाइदिएछ नि विगतमा भनौँ न, यो राजनीतिक नियुक्ति सम्बन्धमा मेरो अलिकति फरक विचार छ कि अहिले उहाँहरूले कहाँबाट नियुक्ति गरिराख्नु भएको छ?
मलाई हुन्छ हुन्छ। अब गर्नुहुन्छ स्वतन्त्र, निष्पक्ष, सक्षम, एकदमै जाँच लिएर सक्षम, एकदम उम्दा उम्दा मात्रै आउँछन् भन्ने छ नि त।
गरिरहेको छ। अहिले पनि मन्त्रीहरूले बोर्डमा मान्छेहरू भकाभक नियुक्त गरिराख्नु भएको छ होइन?
अब आशा गरौँ न, होइन? नगरौँ
त्यसैले पोलिटिकल सिस्टममा पोलिटिकल एपोइन्टमेन्ट हुन्छ कि, तर त्यसलाई विधिसम्मत र होइन प्रोफेसनल बनाउने कुरा हो कि महत्त्वपूर्ण कुरा भनेको त्यसलाई होइन।
ल, हुन्छ, त्यो गर्ला नि त नयाँ सरकारले, त्यो आशा गर्दौ न, शङ्काको सुविधा देऊ नि त अब।
त्यही त होलसोलमा पुरानो सबै पोलिटिकल एपोइन्टमेन्ट भयो भन्ने कुरालाई त्यो भाष्य चाहिँ बनाउनु हुँदैन भन्ने लाग्छ।
हस्, हुन्छ,
अहिले पनि पोलिटिकल एपोइन्टमेन्ट नै गर्ने हो, संसारभरिको प्र्याक्टिसै त्यही हो, तर त्यसलाई विधिसम्मत बनाउनु पर्यो, पारदर्शी बनाउनु पर्यो।
म आउँछु। हस्, म आउँछु यो विषय लिएर। हुन्छ, यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर हामी कुराकानी गरिरहेका छौँ राष्ट्रिय योजना आयोगका पूर्व सदस्य अर्थ राजनीतिक विश्लेषक डाक्टर जनकराज शाह र नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक अर्थ विश्लेषक नरबहादुर थापासँग। ल, त्यसो भने अब नीति तथा कार्यक्रम तपाईँ आशावादी हुनुहुँदो रहेछ, यसले नयाँ खालको प्रस्थान बिन्दु सुरु गर्यो भनिराख्नु भएको छ। त्यसो भने त्यो अनुसारको बजेट ल्याउनका निमित्त चाहिँ हिजोका बजेटका गल्तीहरू नदोहोऱ्याउनका निमित्त साँच्चै अहिले नयाँ प्रस्थान बिन्दु सुरु गरेको हो भने यसलाई मूर्त रूप दिनका निमित्त कत्रो बजेट, कस्तो बजेट, कुन कुन प्राथमिकताका क्षेत्र छोटोमा भनिदिनुहोस् त।
अहिले सरकारको एक महिनाको शासन पद्धतिलाई हेर्दा कपासिटी देखिन्छ, हुटुटी देखिन्छ, सरकारमा केही गर्नुपर्छ हुटुटी देखिन्छ।
क्षमता देखिन्छ कि हुटुटी चाहिँ बढी देखिन्छ?
अब युवाहरू छन्, युवालाई त अन्डरमाइन गर्नु मिलेन नि त, होइन, मिलेन नि, होइन।
मिल्दैन, बुढालाई मात्रै गर्नु मिल्ने हो।
त्यसैले युवाको नेतृत्वमा सरकार बनेको छ र हुटुटी पनि छ। त्यो ताकत सही हिसाब किताबले प्रयोग भयो भने राम्रो हुन्छ भन्नेबाट सुरु गर्छु। र अब कपासिटीको हिसाब किताबले, हुटुटीको हिसाब किताबले बजेटको आकार हिजोको भन्दा आज बढ्नुपर्ने हुन्छ।
बढ्ने सङ्केत गरेका छन् 18 खर्ब 90 अर्बको।
लजिकली स्पिकिङ हुटुटी छ, कपासिटी बढाउनुपर्छ भन्ने पनि छ, कपासिटी पनि छ, युवाहरूले नेतृत्व लिइराखेको अवस्था छ।
छ
त्यसैले बजेटको आकार हिजोको भन्दा आज बढ्नुपर्छ, किनभने कपासिटी र हुटुटी will power छ एउटा
18 खर्ब 90 अर्ब भन्दा पनि ठुलो हो कि यति पुग्यो, ठिकै भयो।
हिजोको भन्दा आज बढ्नुपर्ने हुन्छ।
त्यो त बढेकै देखिएन नि त।
बढे लगभग 19 खर्बको आजकल बढ्यो।
एक्चुअल होइन, हिजोको भन्दा अब बढ, किनभने कपासिटी त बढेको छ नि, will power त बढेको छ नि, कतातिर जाने भन्नेमा लजिकली स्पिकिङ
होइन, कत्रोसम्म 19 खर्बसम्मको ठिकै छ, त्योभन्दा बढी हुनुपर्छ यहाँको तर्क।
यदि 20 खरबसम्मको बजेट नबनाउने हो भने अनि हाम्रा 7% आर्थिक वृद्धि अनि 100 अरबको अर्थतन्त्र बनाउने कुराहरू सम्भव हुँदैन। किनभने सुरुवाती चरणमा अहिले जुन निजी क्षेत्रको मनोबलको अवस्था छ त्यो सन्दर्भमा पनि सरकार अग्रसर हुनुपर्ने, पब्लिक सेक्टरलाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यसैले एउटा कुरा यो, अर्को कुरो रिफर्म, शासकीय सुधारले भनौँ न is of doing बिजनेसमा सुधार ल्याउँछ, सहजता प्रदान गर्छ, तर अर्थतन्त्रलाई डिरेक्सन दिन सक्दैन। त्यसैले स्ट्रक्चरल ट्रान्सफर्मेसन हुँदैन, जे छ त्यसमा सुधार हुने हो, नयाँपन त हुँदैन। त्यसैले इकोनोमिक रिफर्म्स नगरी सुखै नै छैन। इकोनोमिक रिफर्म्स यो सरकारले गर्यो र नयाँ डिरेक्सन दियो।
त्यो भनेको के?
अब यसमा के भने अब निजी क्षेत्रको लगानी बढाउने र स्वदेशी लगानी यदि अपर्याप्त छ भने वैदेशिक लगानी समेत आकर्षित हुने हिसाब किताबले अर्थतन्त्रलाई थप खुल्ला गर्ने निजी क्षेत्रको लागि, प्रविधि
ल, यहीँनिर एउटा प्रश्न जन्म्यो है तपाईँले भन्दै गर्दा, निजी क्षेत्रलाई पनि जसरी सरकारी जस्तै भ्रष्टाचार अख्तियार दुरुपयोग अनुसन्धान आयोग अथवा त्यस्तै भ्रष्टाचारको ऐनको ड्राफ्ट हुँदै गर्दाखेरि विरोध भयो, उनीहरू तर्सेका छन्। अब अहिले हिजो चाहिँ अहिले तरलता बढेको छ, ब्याङ्कमा पैसा जम्मा भएको छ, ब्याज दर घटेको छ, तर पनि निजी क्षेत्रले हामी हिजो के भन्दै थिए, ब्याज दर घट्ने बित्तिकै भटाभट हामी ऋण लिन्छौँ, लगानी सुरु गरिहाल्छौँ भन्थे। अब ब्याज दर घटेको छ, तरलता बढेको छ, तथापि अहिले निजी क्षेत्र लगानी गरिरहेको छैन, ऊ तर्सिरहेको छ। ऊ रातारात को समातिने हो, बजारमा अनेक हल्ला छन्, ल यो फलाना समातिँदैछ अरे, ल ढिस्कानो समातिँदैछ अरे, त्यसको उता सेयर बजारदेखि लिएर हरेक ठाउँमा यस्तो अवस्था छ। सुशासन कायम गर्नै छ, त्यहाँभित्र भएका अनेक खालका बेथिति, भ्रष्टाचार, बिचौलिया के के छन् होला, त्यसलाई नियन्त्रण गर्ने दबाब पनि सरकारमा छ। त्यो गर्यो निजी क्षेत्र थप सुस्ताउँछ, मर्दिन्छ, ऊ सिद्धिन्छ। कसरी सम्भव छ?
निजी क्षेत्रलाई गतिशील बनाउनुपर्छ र अर्थतन्त्रलाई ट्र्याकमा पनि ल्याउनु पर्ने हुन्छ।
विसङ्गति मार्फत देशले उच्च आर्थिक वृद्धि प्राप्त गर्छ भन्ने हुँदैन। त्यसैले विसङ्गति त हटाउनुपर्छ, के सरकारी क्षेत्रमा होस् के निजी क्षेत्रमा होस्, केही अलमल छ भने त्यसलाई सुधार गर्दै जानुपर्ने हुन्छ। तर मैले भनिहालेँ नि, अहिले जुन निजी क्षेत्रको जुन अवस्था छ त्यसलाई दृष्टिगत गर्दा आगामी 2 वर्ष सरकारले पब्लिक सेक्टर मार्फत एग्रेसिभली आर्थिक क्षेत्रमा नेतृत्व लिनुपर्ने आवश्यकता छ। र त्यसैले आगामी 2 वर्षसम्म अब तिनै तहका सरकारहरूले 600 अरब बराबरको पुँजीगत खर्च गर्ने चाँजो पाँजो व्यवस्था मिलाए भने त्यसले निजी क्षेत्रलाई पनि फेज इन गर्छ, त्यसलाई निजी क्षेत्रको मनोबल उकास्ने काम गर्छ। तर निजी क्षेत्र निजी क्षेत्र मात्रै भन्ने हो भने निजी क्षेत्र त अग्रसर हुन सक्ने स्थिति त छैन अहिले। त्यसैले सरकारी क्षेत्र रहेको इनएफिसियन्सी र त्यसलाई चलायमान गर्ने कुराहरू, त्यसको तपाईँको दक्षता अभिवृद्धि गर्ने कुराहरूमा यो वर्षको आगामी वर्षको बजेट र अरू एक दुईटा बजेटले फोकस गरेर यदि अगाडि बढ्ने हो भने अनि निजी क्षेत्रको आत्मबल बढ्छ, निजी क्षेत्रले बिजनेस पाउँछ, अनि ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग रहेको जुन अधिक तरलता छ त्यो क्रमशः सदुपयोग हुँदै जान्छ। अब सरकारले केही पनि नगर्ने
2देखि 3 वर्ष लाग्छ भन्नुभयो यसलाई।
2 वर्ष त लाग्छ जस्तो लाग्छ मलाई।
ल त्यो बाटो हिँड्यो भने सही हुन्छ।
निश्चित रूपमा अब
तर सङ्केत त त्यो देखिरहेछौँ क्या हामी। निजी क्षेत्र यति धेरै त्रसित त हिजो माओवादीहरू सरकारमा आउँदा पनि भएका थिएनन् होइन। यस्तो सरकारसँग निजी क्षेत्र डराएको किन?
यसो छ, अघि हामीले भन्यौँ नि अर्थतन्त्रको अब साइज बढाउने, आर्थिक वृद्धि गर्ने भन्ने कुराहरू र निजी क्षेत्रलाई चाहिँ उत्साहित बनाएर अब आर्थिक वृद्धिलाई एक्सेलरेट गर्ने हैन, त्यो महत्त्वपूर्ण कुरा हुन्छ।
20 खर्ब उहाँले गर्नुभयो, 20 खर्बको बजेट ल्याउने, 6 खर्ब जति पुँजीगत खर्च गर्ने हामीले होइन, उहाँको आयो नि होइन।
त्यसको लागि
यो सम्भव छ? हाम्रो स्रोतले थेक्छ, सम्भव छ कि भोलि अहिले कागजमा लेख्ने, भोलि आएर फेरि त्यसलाई
समस्या त्यहीँनिर छ, समस्या त्यहीँनिर छ।
पुनरावलोकन गर्नुपर्ने हो कि? प्रत्येक पटक त्यस्तै त भइरहेछ।
अर्को कुरो करको दायरा बढाउने भनिएको छ हैन। अब करको दायरा भने के हो हैन, कसरी बढाउने हो? एकातिर कर दरहरूमा चाहिँ अलिकति फ्लेक्सिबल अब खुसी पार्ने किसिमले चाहिँ पुनर्संरचना गर्ने भनिएको छ हैन।
मध्यम वर्गलाई खुसी पार्नु परेछ, फेरि वार्षिक आयको दर बढाउने होला नि करको दायरा माथिको होइन।
र अर्को भनेको अब हाम्रो कर राजस्वको चाहिँ एउटा चाहिँ स्रोत भनेको वास्तवमा आयातमुखी नै स्रोत हो हैन। र आन्तरिक उत्पादन घट्दाखेरि, अब पुँजीगत वस्तुहरूको आयात घट्दाखेरि निश्चित रूपमा पनि फेरि त्यसले पनि असर गर्छ। र उत्पादन क्षेत्रलाई यो सेवा क्षेत्रमा अलिकति बढी फोकस गर्नुभएको छ जस्तो लाग्छ उहाँहरूले हैन।
हो।
किनभने हाम्रो अब कृषिको योगदान भनेको करिब करिब 25% को हाराहारीमा हो।
अब ओजन रहित सीमाविहीन व्यापार रे के अब जोखेर बेच्नेहरू उसै बेचिदिने, यो भनेको डिजिटललाई बढी फोकस गर्नुभएको छ, एआईको कुरा गर्नुभयो होला यो होइन। सुन्दा जति सजिलो लाग्छ कति व्यवहारिक छ,
अब त्यो ओजनरहित वास्तवमा त्यो सर्भिस इकोनोमी पनि हो। र अर्को कुरो हाई भेल्यु प्रडक्ट नेपालमा उत्पादन गरेर निकासी गर्ने कुरो पनि हुनसक्छ त्यसमा हैन। सानो आकारको चाहिँ हाई भेल्यु प्रडक्ट हैन,
कसरी गर्ने यति भन्दा त कस्तो मजा सुनिराखिएको छ नि, गर्ने चाहिँ कसरी भन्ने क्या
त्यही त गर्ने कसरी हो भन्ने सन्दर्भमा जस्तो एग्रिकल्चरको सन्दर्भमा पनि अलिकति टर्न एराउन्ड गर्न सकिने कार्यक्रमहरू ल्याउनुपर्छ उहाँहरूले। त्यो कार्यक्रम आउँछ आउँदैन त्यो खासै धेरै बोले जस्तो लाग्दैन। भूमि बैङ्कको कुरा त गरेको छ, त्यो पहिलेदेखि आउँदै आएको कुरा पनि हो भूमि बैङ्कको हैन। कृषिको उत्पादकत्व र उत्पादन कसरी बढाउने, कृषि उपजहरूमा हामी आत्मनिर्भरतातिर कसरी अग्रसर हुने हैन। निश्चित समयभित्र हामीले चामललाई रिप्लेस गर्ने, हामीले दाललाई रिप्लेस गर्ने, तरकारीलाई रिप्लेस गर्ने, फलफुललाई रिप्लेस गर्ने भन्ने किसिमका कार्यक्रमहरू आउन सक्यो भने त्यसले हाम्रो आन्तरिक उत्पादनलाई बढाउँछ।
प्रतिस्थापन।
र अर्को औद्योगिक उत्पादनको सन्दर्भमा पनि अब हामीले कसरी यो अन्तर्राष्ट्रिय सङ्कटबाट पर्ने प्रभावलाई पनि हैन, अहिले त सबै उत्पादनमुखी हाम्रा चाहिँ जे जति छन् उद्योगहरू वास्तवमा सङ्कटमै छन् हैन, सङ्कटमै छन्, जेना तेना धानिरहेको परिस्थिति छ। हामीले कर्जा क्षेत्रको विस्तार पनि किन भएन भन्दाखेरि निश्चित रूपमा निजी क्षेत्र लगानीको लागि उत्साहित नभएरै हो हैन।
त्यही त,
त्यस्तो परिस्थितिमा
त्यो किन भएन भने हामी सोच्दो रहन्छौँ क्या।
हैन
हाम्रो प्रश्न साँच्चै यो देशको अर्थतन्त्रको समस्याको चुरोमा हामी केन्द्रित छौँ, त्यो लाग्छ तपाईँलाई?
त्यही त, अब होइन, धेरै कुराहरू वास्तवमा हामी नीति नभएको पनि होइन, नीतिमा परिमार्जन समयक्रमअनुसार हुँदै आएको पनि छ।
के सतहमा अल्मलिया छौँ?
र एउटा कुरो के हो त भने हामीले अर्थतन्त्रका स्टेक होल्डरहरूको बिचमा त्यो चाहिँ विश्वासको वातावरण सिर्जना गर्न सकेका छैनौँ, होइन? त्यो समस्या देख्छु मैले, त्यही हो मेजर, त्यही हो अहिले चाहिँ।
मुख्य चुरो समस्या त्यही हो। ल, नेपाल राष्ट्र बैङ्कमा 30 वर्ष बसेर काम गर्दै गर्दा नि यहाँलाई यो देशको अर्थतन्त्रको चुरो समस्या के हो भन्ने त थाहा लाग्यो होला। अनि अहिले जे हस्तक्षेप हुन खोजिया छ, एउटा सकारात्मक एउटा पहल हुन खोजिया छ अर्थतन्त्रको समस्या समाधान गर्ने, सही दिशातर्फ उन्मुख छ, सही औषधि प्रयोग भइराखेको छ अहिले?
प्रयोग गर्नुपर्छ,
होइन, अहिले चाहिँ भइराखेको छैन, प्रयोग गर्नुपर्छ त, यो स्थापित मान्यता हो, गर्नै पर्छ, तर अहिले चाहिँ भइराखेको छ अहिले।
भइरहेको छैन। विगत भनौँ न यो पहिलो पुस्ताको आर्थिक सुधारले केही काम गर्यो निजी क्षेत्रको विकासको लागि, ब्याङ्किङ सेक्टर, दूरसञ्चार क्षेत्र, जलविद्युत, सिमेन्ट आदि आदि राम्रै काम गरिराखेको अवस्था छ। तर यो लामो समय भयो दोस्रो पुस्ताको आर्थिक सुधार हामीले गर्दै गरेनौँ। त्यसैले दोस्रो पुस्ताको आर्थिक सुधार गर्न जुन अलमल नेपाल पर्यो, खास गरी विगत 10 वर्ष भनौँ न, त्यसको परिणाम हामीले भोगिराखेको न हो। त्यसैले दोस्रो पुस्ताको आर्थिक सुधारको केन्द्रबिन्दु सेवा क्षेत्र हुनुपर्छ जस्तो लाग्छ। सेवा क्षेत्र, प्रोफेसनल सेक्टर। त्यसैले प्रोफेसनल सेक्टरलाई थप खुल्ला गर्ने।
कुन सेवा क्षेत्र? सेवा क्षेत्र नै बृहत भएको छ अहिले जस्तै, होइन?
मैले सङ्केत गर्न खोजेको के भने हाम्रो वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 छ, त्यसको अनुसूचीले केही सेक्टर्सलाई वैदेशिक लगानीको लागि प्रतिबन्ध गरेको छ। त्यसमध्ये एउटा कृषि हो, प्राइमरी उपज, र अर्को भनेको व्यवस्थापन, इन्जिनियरिङ, लेखा र यो कानुनी परामर्श क्षेत्रमा वैदेशिक लगानी रोकिएको अवस्था छ।
मिडिया क्षेत्रमा पनि छैन फेरि
हो, मैले भन्न खोजेको यही यी सेक्टर्सहरू हुन्। लाखौँ लाख नेपाली युवाहरू लेखा पढिराखेका छन्, इन्जिनियर छन्, कानुन पढिराखेका छन्, उनीहरूले रोजगारी पाइराखेका छैन, स्वरोजगार पाइराखेका छैन। यो सेक्टर्सलाई विश्व अर्थतन्त्रसँग जोड्ने हो, अमेरिकन अर्थतन्त्रसँग जोड्ने हो, युरोपियन अर्थतन्त्रसँग जोड्ने हो, अस्ट्रेलियाको अर्थतन्त्रलाई जोड्ने हो, इभन भारतको अर्थतन्त्र जोड्ने हो भने अनि यो जिडिपीको आकार 100 अरब होइन कि 5-6 वर्षमा 200 अरब पुग्न सक्छ। र त्यसको लागि हामीले वैदेशिक लगानी भित्र्याउनु पर्यो। मैले त अब यो 4-5 महिनादेखि भन्दै आएको छु, अडियन्सलाई अलिकति बोर पनि होला त्यही कुरा दोहोऱ्याइराखेको छ भन्ने कुराहरू। त्यसैले यी इन्टरनेसनल कन्सल्टेन्सी फर्म्सहरू छ नि, पिडब्लुसी, डेलोइट, होइन, अर्नेस्ट एन्ड यङ जस्ता, केपिएमजी जस्ता यी बिपिओमा काम गर्ने, बिजनेस प्रोसेस आउटसोर्सिङमा काम गर्ने मल्टिनेसनल कम्पनीजहरू भित्राउने हो भने अमेरिकाको शिक्षा क्षेत्रको, अमेरिकाको ब्याङ्किङ क्षेत्रको, अमेरिकाको स्वास्थ्य क्षेत्रको, अमेरिकाको खानेपानी क्षेत्रको ब्याक अफिसको काम नेपालले प्राप्त गर्न सक्छ। लाखौँ लाख अब यो IT पढेकाहरू, लेखा पढेकाहरू, इन्जिनियर भएकाहरू, कानुन पढेकाहरूले यहाँ बसी बसी त्यो ट्रिलियन
रोजगारी सिर्जना हुन्छ, काम पाउन सक्छ।
डलरको काम पाउन सक्छन्। अब इन्डिभिजुअल प्रयासबाट त हुँदैन। मैले केही IT जान्दछु भनेर अमेरिकन कुनै कम्पनीले मलाई त पत्याउँदैन, अर्डर त गर्दैन। त्यसैले एउटा ग्लोबल्ली रेपुटेटेड कम्पनीजहरू नभित्र्याइकन यो जुन बेरोजगारीको समस्या छ, जसको कारणले यो जेनजी आन्दोलन पनि भयो, यो बेरोजगारीको समस्या र जिडिपीको आकार बढाउने कुराहरू र निर्यात मार्फत विदेशी मुद्रा आर्जन गर्ने उपायको रूपमा प्रोफेसनल सेक्टर, यो सेवा सेक्टर
विशेष गरी अब एआई क्षेत्र भन्नु हो भने अहिले त अब डिजिटल क्षेत्र भन्नु परेछ।
खोल्नु पर्यो, खोल्नु पर्यो। म आफै गर्छु भनेर नेपालीले कसैले पत्याउनेवाला त छैन, समयमा डेलिभरी त दिन सक्दैनौँ।
ल
त्यसैले एउटा यो, अर्को कृषि क्षेत्र पनि बाह्य लगानीको लागि खुल्ला गर्नुपर्छ।
खुला गरिदिउँ,
अनि अब हिजो त जोइन्ट फ्यामिली थियो,
अब सबै भाडामा लाउँ जग्गा, आनन्दले बसौँ, विदेशीले आएर उब्जाउ गरिदिन्छ, हामीलाई पनि दिन्छ विदेशी।
लगानी त चाहियो नि, लगानी त चाहियो नि, प्रविधि त चाहियो नि। तपाईँ गएर गाउँमा टमाटर उमार्न तयार हुनुहुन्छ?
उमारिरहेको छौँ हामी त आफ्नो आफ्नो तर्फबाट, होइन?
धान उत्पादन गर्नु भएको छ तपाईँले, तपाईँ जानुहुन्छ आफ्नो गाउँमा?
कस्तो खालको होइन, मजा लाग्यो उहाँको कुरो सुन्दा त गजब लाग्यो मलाई त। आहा, आँखा चिम्लेर सुनेँ मैले त। मलाई व्यवहारिक कुरा गरिदिनु पऱ्यो। लामो समय बजेट भाषणमा कृषिको उत्थान कति सुन्ने है, गाउँ
हो, कहीँ कतै पुग्यो, कहीँ कतै पुग्यो
सुन्या हो नि, कहीँ कतै पुगेन होइन।
रणनीतिक योजना पनि बन्यो के र होइन कृषिको,
कृषिका कुरा सुन्दा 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 अब कन्ठै हुन थाल्यो क्या होइन।
कि त हाम्रो यो छ नि।
हरेक क्षेत्रमा अब अहिले सुन्नु न, डिजिटलको कुरा सुन्न थालिरहेको छ, क्या गजब लाग्छ डिजिटल है। यसका बहुआयामिक पक्षलाई कसैले विचारै गरेका छैन। हामी एआईका कुरा गरिराखेका छौँ है, विश्व कहाँ पुगिसकेको छ, हामी अब अहिले जे भनिरहेका छौँ होइन, सुन्दा गजब। अहिले डिजिटलको कुरा पनि कृषि जस्तै हुनेवाला छ नेपालका सन्दर्भमा। हामी केही पनि गरिरहेका छैनौँ, हामीसँग न भण्डारण क्षमता छ, न हाम्रा कानुन बनाएको छ राम्रोसँग होइन। हुन त नवप्रवर्तन मन्त्रालय भनेर एआईलाई जोड्न खोजेको जस्तो लाग्छ, तथापि हामीसँग न एआई सम्बन्धी कानुन छ। विश्व कहाँ पुगिसक्यो, मान्छेको सोच धारणा कहाँ पुगिसक्यो। हिजोको यो क्यापिटलिजम आज एल्गोरिदमिक क्यापिटलिजम भइसकेको छ, सर्भिलेन्स इकोनोमी, एटेन्सन इकोनोमीतिर गइसकेको छ विषय होइन। तर हामी जुन ढङ्गबाट सोचिरहेका छौँ, यो डिजिटलबाट हामी विकास गर्ने भनेको कुरो नि कृषिमा विकास गर्ने भनेको थियो हुन्छ कि जस्तो हामीलाई डर लागेको छ। हामीलाई हाम्रो प्रश्नलाई असत्य साबित गरिदिनुहोस् न विज्ञज्यूहरू, लौ न प्लिज।
त्यो पनि एउटा प्रोसेसमा निर्भर हुन्छ होइन, ओभरनाइट हुने कुरो पनि होइन होइन। किन किन हो त्यही त, त्यसको लागि अब त्यो व्यावहारिक र अब प्र्याक्टिकल छ कि छैन भन्ने कुरो प्रमुख हुन्छ होइन।
प्रोसेस सही दिशातर्फ उन्मुख छ भन्ने प्रश्न हाम्रो त।
जस्तो लगानीको कुरा गर्नुभयो, जोखिमको कुरा गर्नुभयो, जनशक्तिको कुरा गर्नुभयो होइन, यी कुराहरू अब त्यसलाई कर्मिक रूपमा हामीले ओपन त गर्ने हो होइन। र त्यसमा होइन, त्यसमा पनि विदेशी लगानी आउँछ भने
उहाँले भने जस्तो हेर्नुहोस् त, अमेरिकाको अथवा अस्ट्रेलियाको त्यो ब्याक अफिसका कामहरू नेपालीहरूले गर्न थाल्यो भने त डलर त आएको आए फ्याटो फ्याट कति मजा।
हामीले विदेशी लगानीको लागि त प्रयास नगरे त होइन, तर के सुनौ न, ती केही एरियाहरू भयो, उहाँले रिस्ट्रिक्टेड एरियाको बारेमा कुरा गर्नुभयो, जे खोलेका एरिया छौँ त्यसमा आएको छ कि छैन भन्ने कुरा पनि प्रमुख हुन्छ होइन।
कृषिमा विदेशी लगानी गर्नु ठिक छै छैन?
कति ल्याउन सक्छौँ त हामी होइन?
आछ क्या अरे, हाइड्रो साइड्रोमा अलिअलि आछ होइन त।
होइन, अब त्यो हामीले चाहे अनुरूप त आएको छैन नि, जुन तामझामका साथ हामीले लगानी सम्मेलन गरिरहेको हुन्छौँ होइन, तर जुन स्केलमा
बढी चाहिँ तपाईँलाई कहाँ के लाग्छ, नेपालमा बढी चाहिँ लगानीको आकर्षणको ठाउँ कुन हो? कुन क्षेत्र खोलिदिनुपर्छ?
होइन होइन खोलिदिने त अघि उहाँले भन्नुभएको जस्तो सर्भिस सेक्टरमा अब केही सेक्टरहरूलाई हामीले अब एग्रिकल्चरकै बारेमा त अब फेरि अलिकति त्यसलाई संवादमा जानुपर्ने हुन्छ होइन।
किन विदेशी लगानी चाहिन्छ? मजाले उनीहरूले आउँछन्, लगानी गर्छन्, यहाँ रोजगारी पनि सृजना हुन्छ होइन, खपत पनि यहाँ हुनेछ, हामीले पैसा हालेर खानु पनि परेन।
होइन होइन, सबै विदेशी लगानीमा निर्भर हुँदा पनि त फेरि समस्या आउला नि त फेरि होइन र?
सबै त कहाँ आउला र, अलिअलि आउला नि।
किनभने विदेशी विदेशी सुन्न न, विदेशी लगानीसँग स्वदेशीले अब हाम्रो फार्मर कोअपरेटिभ्सले पनि कम्पिटिसन गर्न सक्नु पऱ्यो नि त होइन।
कृषिमा विदेशी लगानी खोल्नु हुन्छ कि हुँदैन त्यो भनिदिनुहोस् मलाई। होइन, खुल्ला बजार हो, नसक्ने मर्छ भने कति कुरेर बस्ने, कति कुरेर बस्ने भने
त्यो होइन, खुला बजार भनेर होइन हामी स्ट्रेन्थेन गर्न नसकेको एकदमै प्राथमिक
होइन। नेपालको सहकारीबाट जम्मा भएको दुधै खानुपर्छ भनेर गोबर मिसेको दुध कति खाने के?
होइन होइन, एकैचोटि सुन्नु न होइन, त्यो त विकास गरौँ नि त, हाम्रो संविधानले पनि भन्छ सहकारी क्षेत्रको विकास गरौँ होइन, तिनीहरूलाई स्ट्रेन्थेन गरौँ, जनशक्तिहरू निर्माण गरौँ होइन।
ल्याउँ विदेशी प्रवृत्ति र विदेशी लगानी, त्यही गरौँ भनेको। ल मलाई भनिदिनुहोस् कि यो सरकारले बजेटमा कृषिलाई लगानी, वैदेशिक लगानी खुल्ला गरिदियो भने सार्वभौमिकता जोगिन्छ जोगिँदैन, विरोध हुन्छ हुँदैन?
अनि सुन्नु न, नेपालमा कृषि पढेका मान्छेहरू विदेशी लगानी आए मात्र कृषिमा काम गर्ने होइन, अनि लगानी नआउँदा काम गर्ने भन्ने हुन्छ? सरकारले त्यो वातावरण बनाउनु पऱ्यो नि।
सर विश्व नै एउटा बजार हो क्या, आउँछ।
अनि त्यो त बजारमा त होइन, प्रतिस्पर्धा गर्न सक्नु पऱ्यो नि, प्रतिस्पर्धा गर्न सक्नु पऱ्यो नि त हामीले, त्यो पनि त हो नि।
तपाईँले पिएचडी यही पढेर पिएचडी गर्नुभएको हो के अरे? लौनु भनिदिनुहोस्। नेपालको कृषि क्षेत्रमा वैदेशिक लगानी भित्र्याउने निर्णय यो बजेटमा भयो भने लौ सार्वभौमिकता गुम्यो, स्वाधीनता जाने हो भनेर आन्दोलन गर्नुपर्छ कि वैदेशिक लगानी भित्र्याउनुपर्छ? कुन कुन क्षेत्रसहित भित्र्याउनुपर्छ कृषिसहित?
अब राजनीतिक हिसाब किताबले यो अत्यन्त बलियो सरकार छ। यो सरकारले गरेन भने अरू सरकारले गर्न सक्दैन। एकदम बलियो छ नि, 2/3 नजिकको छ। यसले देशको हितमा परिवर्तन ल्याउन सक्छ, रिफर्म गर्न सक्छ। जहाँसम्म कृषिको
मलाई यो विषय चाहिँ भनिदिनु पर्यो। हो, कृषिमा वैदेशिक लगानी ल्याउँदा यहाँले अपेक्षा गरे जस्तो हामी अरू क्षेत्रमा वैदेशिक लगानी खुल्ला गरेकोमा त लगानी
त्यो चाहिँ नौउदारवादको मेजर अस्त्र बन्छ जस्तो लाग्छ मलाई, किनभने हामी धेरै प्राथमिक स्टेजमा छौँ कृषि, किनभने होइन एकैचोटि त्यसरी जानु हुँदैन, पहिला
गर्नुहुन्न, खुल्ला गर्नुहुन्न? ल भन्नुहोस्,
ल ल ल
आन्तरिक रूपमा अलिकति स्ट्रेन्थेन गर्नुपर्छ भन्ने
अब भन्नुहोस्, मैले यो प्रति प्रश्न राखेँ यहाँ। ल
ल सुन्नुहोस्, हामीले ब्याङ्किङ क्षेत्रमा 80को दशकमा 3वटा जोइन्ट भेन्चर ब्याङ्क्स भित्राएँ।
लाग्छ कि मलाई चाहिँ।
भित्र यहाँ
नबिल भयो, ग्रिनलेज तत्कालीन होइन, इन्डोस्विच भन्ने थिए, पछि आएका हुन् तिनीहरू।
नेपाल बङ्गलादेश बैङ्क भन्ने पनि थियो कि क्या त्यतिखेर?
पहिले 3वटा ब्याङ्क आए। ती 3वटा ब्याङ्क आइसकेपछि, आधुनिक ब्याङ्किङको सेवा दिइसकेपछि हाम्रा लगानीकर्ताले हेरे र त्यसपछि अब ब्याङ्किङ सेक्टर नेपालको निजी क्षेत्रले खुल्ला गरिसकेपछि थुप्रा निजी क्षेत्रका ब्याङ्कहरू, विकास ब्याङ्क, वित्त कम्पनी आए कि आएनन्? अहिले स्ट्यान्डर्ड चार्टर बाहेक अरू जम्मै ती 3वटा जोइन्ट भेन्चर ब्याङ्क र अरू अरू जोइन्ट भेन्चर ब्याङ्क्समा नेपालीहरूको म्यानेजमेन्ट छ, नेपालीको हातमा गयो।
हुँदो त रहेछ नि, हुँदो त रहेछ नि, त्यसले लेभरेज त गर्दो रहेछ नि। अब जलविद्युतमा सुरुमा दुईटा यो पाण्डा र नर्वेजियन कम्पनीले खिम्ती र भोटेकोशीमा लगानी गरेको हो। त्यो देखेर नेपालको निजी क्षेत्रले थुप्रो जलविद्युत परियोजनामा लगानी गरे। अहिले भोटेकोशी त्यो पाण्डा कता गयो, स्वेडिस लगानी कता गयो, नेपालीको हातमा पऱ्यो कि परेन। त्यसैले दूरसञ्चारमा पनि त्यही हो, त्यसले अलिकति कम्पिटेटिभ बनायो एनटिसीलाई। त्यस्ता थुप्रा उदाहरण छ जसले यो वैदेशिक लगानीले क्याटलिस्टको काम गर्दछ।
गर्दछ।
आउँछ 2-4 वर्ष काम गर्छ, त्यसले
तर त्यो तुलना हाइड्रो र कृषि तुलना गर्न मिल्छ? ब्याङ्किङ क्षेत्र र कृषि तुलना गर्न मिल्छ?
मिल्छ, किन मिल्दैन, किन मिल्दैन? हाम्रो त के भन्छ बायोडाइभर्सिटीको कुरा छ, अरू देशभन्दा त लाभ छ नि थोरै, भनौँ न 200 किलोमिटरको रेन्जमा विविधता त छ, सम्भावना त छ।
मिल्छ?
त्यसैले के स्वदेशी के विदेशी लगानी नाफामूलक हुन सक्ने स्थिति चाहिँ छ।
हजुर।
र अलिकति दुई चारवटा विदेशी कम्पनीले नेपालको कृषि क्षेत्रमा लगानी गर्न थाल्दा साथमा नेपालको निजी क्षेत्रले पनि मिसो पाएर, चाल पाएर अनि कृषिमा लगानी गर्छ, अनि वैदेशिक लगानी त 2-4 वर्ष बस्ने नै हो।
ल
त्यसैले यस प्रकारको फेयर राष्ट्रिय पुँजीपतिको नाम जपेर हामी कहीँ कतै पुग्न सक्दैनौँ। अलिकति लिबरल भएर अगाडि बढ्नुपर्छ, रिफर्म्सको लागि हामी तयार हुनुपर्छ र प्रविधिलाई पनि आत्मसात गर्नुपर्ने हुन्छ। प्रविधि चाहिँ ठुलो ताकत हो। जुन जुन देशले नयाँ प्रविधिलाई अवलम्बन गरे ती देशहरूले प्रगति गरेको अनुभवलाई नेपालले आत्मसात गर्न म अनुरोध गर्छु।
यहाँनिर एउटा कुरा जोड्छु है त, म यहाँनिर एउटा कुरा जोडौँ कृषिको सन्दर्भमा।
अन्त्यतिर आइसकेका छौँ कार्यक्रमको।
हाम्रो भूमि अहिलेको भूमि व्यवस्थाको आधारमा यदि हामी जाने हो भने वैदेशिक लगानी असम्भव छ। भूमि होइन, त्यही त भूमि व्यवस्था ल्यान्ड पुलिङ गर्न पर्यो होइन, जग्गा राज्यको चाहिँ मातहतमा ल्याउनु पर्यो होइन।
सब परिवर्तन गर्ने झन्डै दुई तिहाइको सरकार छ, व्यवस्था ऐन कानुन संविधान सब परिवर्तन गर्ने भने अब देशमा विकास बाहेक केही पनि नगर्ने, सब विकास गर्ने हुँदैन। त्यसो गर्दा
अब अहिलेका किसानहरूलाई अर्कोतिर सिफ्ट गर्न सक्नु पर्यो होइन। अहिलेको तपाईँको खण्डीकृत प्रकारको जुन एउटा भूस्वामित्व रहेको अवस्थामा चाहिँ त्यसरी वैदेशिक लगानी ल्याएर हामीले चाहिँ मेसिभ रूपमा चाहिँ जाने हो भने किसान चाहिँ र सानो स्केलमा उत्पादन गर्ने मान्छे र एउटा प्राथमिक स्टेजमा रहेको किसानलाई चाहिँ टिक्न चाहिँ अप्ठ्यारो हुन्छ। त्यो चाहिँ हो। फेरि अब कि त मेसिभ रूपमा हामीले चाहिँ भूमि व्यवस्थामा परिवर्तन गर्न सक्नु पर्यो होइन।
टिक्दैन किसान भने खाडी जान्छ।
अब त्यो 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 होइन, त्यो त होइन, त्यो होइन कि उसलाई टिकाउने भने होइन, टिकाउने भने होइन कि पहिला चाहिँ उसलाई स्केल अप गर्नु पर्यो कि
विकास त गर्नु पर्यो। यहाँको किसान टिकाउनका लागि दुईवटा भैँसी पाल्न बसिहाल्छ टिकाउनको लागि। अब यसो नगर्ने भने गरे त हो नि।
होइन।
स्केल अप गर्नलाई अनेक अनुदान ल्याएको, एउटा कम्पनी गठन गर्छ, भैँसी नि हुन्न बाख्रा नि हुन्न, ल्याएर खाइदिएछ अनुदान, कति कुर्ने।
त अहिले होइन, अहिले पनि
अब विकास बाहेक केही पनि नगर्ने भनिराखेको छ नि, गर्न त्यो मिल्दैन भने त्यसो गर्न के हुन्छ?
कस्तो होइन, कसरी पुरानो सोच भयो तपाईँको आफ्नो चाहिँ आफ्नो अर्थतन्त्रमा होइन रोजगारी सिर्जना गर्ने अनि जिडिपीमा महत्त्वपूर्ण योगदान गरिरहेको क्षेत्रलाई चाहिँ अलिकति स्केल अप नगरिकन तपाईँले एकैचोटि चाहिँ विदेशी लगानी ल्याउनु भयो भने त्यसको असर चाहिँ राम्रो पर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँहरूको पुरानै सोच भयो कि नयाँ सोचले गर्ने कि? ल ल कार्यक्रमको निकै अन्त्यमा छौँ भनेको अबको बजेटले गर्ने भनेका यस्ता प्राथमिकताका क्षेत्रमा अब यो हिजोको जस्तो के हो के हो दोधारे नीति लिने होइन, सिधा हान्ने र जाने निर्मम ढङ्गबाट होइन त, यही त हो।
दिशानिर्देश गरेर तय गर्ने, त्यही अनुसार
अनि खतरा पनि त हुन्छ नि त, हाम्रो अर्थतन्त्र थप क्षति हुन सक्ने, थप भड्खालोमा जान सक्ने खतरा हुँदैन
अब तपाईँले विधि होइन अवलम्बन गर्नुभयो, एउटा फ्रेमवर्कमा काम गर्नुभयो भने जोखिमलाई न्यूनीकरण गर्न सकिन्छ।
भनेको अलिक भनेको अहिले रिस्क लिएरै अगाडि बढ्नुपर्ने बेला हो। ठुलो
रिस्क नलिकन त देश अगाडि बढ्न सक्दैन।
आधारसहितको हुनु पर्ला नि त, खतरा मोल्ने हो भने पनि त्यसको सुनिश्चितताका आधार 100% भयो भने रिस्क लिने हो नि त होइन।
क्यालकुलेटिभ हुनु पऱ्यो रिस्क चाहिँ।
हावाको भरमा फेरि लिने हो रिस्क भनेर अर्थतन्त्र लहर एउटा लहर हाल्दै भने गर्ने के?
होइन, फ्रेमवर्क त हुन्छ नि।
तपाईँहरूले थेग्न सक्नु होला विज्ञज्यूहरू, ल भन्नु त बिचैमा ल हो यसो भयो यसो गरिहाल्नु भनेर केही हुनेवाला छ? के गरौँ ल?
देशमा पर्याप्त मात्रामा विदेशी मुद्रा छ, अधिक तरलता छ, अर्थतन्त्र सङ्कटमा जाने देखिँदैन विदेशी मुद्राको हकमा, तरलताको हकमा।
हो
र यी बफर्सको आधारमा अलिकति जोखिम लिने हो, अर्थतन्त्रको पुनर्संरचना गर्ने हो भने हामीले धेरै लाभ लिन सक्छौँ। बङ्गलादेश चाहिँ हामी अगाडि बढ्न सक्छौँ।
ल अन्तमा सकिन्छ त्यसो गर्न अथवा त्यसमा रिस्क फ्याक्टर के छ अलिकता जोखिम फ्याक्टर चाहिँ?
अब यसमा त अब धेरै कुनै पनि कुरा सुरुवात गर्दाखेरि अब सुरुवात त गर्नुपर्छ, त्यसको लागि आवश्यक पर्ने अब पुँजीको प्रबन्ध, जनशक्तिको विकास होइन, कार्यान्वयन इन्स्टिट्युसनल चाहिँ क्यापासिटीलाई पनि सँगसँगै विकास गर्दै लानुपर्ने हुन्छ कि होइन। ती कुरा गर्न सकेनन् भने त्यहाँनिर जोखिम हुन्छ होइन।
हुन्छ ल।
हामीले ओपन अप गरिदिएर मात्र भएन, ती यहाँ कन्डुसिभ इन्भाइरोमेन्ट क्रिएट गर्न सकिएन होइन भने फेरि इन्ट्रेक्सन भएन भने स्टेक होल्डरहरूको बिचमा होइन, होइन त्यो त्यो त्यसरी हुँदैन, इन्ट्रेक्सन पनि गर्नुपर्छ।
त्यो त गर्ने चलनै छैन, दुई तिहाई छ, ड्याङ ड्याङ गरेर जाने हो नि। परिणाम राम्रो हुन्छ, चुप लाएर बस्दै भइहाल्यो नि स्टेक होल्डर भन्नेहरू होइन।
कसरी स्टेक होइन, डिसिजन मेकिङ प्रोसेसमा त स्टेक होल्डरको पनि त महत्त्वपूर्ण भूमिका हुन्छ नि।
अब त्यो छ त अहिलेको शैली शासनको। हुन्छ ल,
तपाईँले कार्यान्वयन गर्नमा स्टेक होल्डरहरूलाई चाहिँ स्टेक होल्डरहरूको कन्सर्न, उनीहरूको सुझावलाई पनि तपाईँले चाहिँ गरेर एकतर्फी रूपमा ड्याङड्याङ ठोक्नुभयो भने त बिग्रिन्छ त्यसले चाहिँ।
हुन्छ, हस्, हुन्छ ल। अब रोगभन्दा उपचार खतरा नहोस् होइन। बिरामी बचाउनको लागि उपचार गरे बिरामी नै मर्दियो भने सिद्धिन्छ। अर्थतन्त्रमा पनि यो लागू हुन्छ। अहिलेको अर्थतन्त्रको रोग निको पार्न भनेर खतरा खतरा मोल्दै गर्दा अनि त्यो रोगभन्दा उपचार चाहिँ खतरा हुने खालको, रिस्क हुने खालको त्यो नगरोस् सरकारले, विवेक पुर्याओस्।
डोज मिलाउनु पर्यो।
तपाईँहरू जस्तो विज्ञहरूले दिएको सुझाव सुनोस् र बिग्रिन लागेको ठाउँमा ल है यस्तो हुँदैछ भनेर त्यो सुधारोन्मुख पनि भइहालोस्। त्यो गर्नका निमित्त यहाँहरूले योगदान दिनुहुनेछ भन्ने अपेक्षासहित समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद तपाईँलाई।
हस् हस्। यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय योजना आयोगका पूर्व सदस्य अर्थ राजनीतिक विश्लेषक डाक्टर जनकराज शाह र नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक अर्थ विश्लेषक नरबहादुर थापासँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर एचडी। हवस् त, नमस्कार।